यो चाहिँ एउटा अब विस्तारमा गयो भने 18 प्रकारका चाहिँ फुर्सद र सम्पन्नताहरूले युक्त भएको मानव देह भनेर किताबहरूमा लेखेको हुन्छ। त्यो भन्नुको मतलब तपाईँ हाम्रो अहिले समय मिलाएर यहाँ धर्म प्रवचन सुन्न आउनु, हामी ध्यान गर्न आउनु भनेकै हामी अमूल्य मानव देह भएका मान्छेहरू नै हौँ। तपाईँहरूले चाहिँ अब आफूलाई के गौरव गर्नु पर्यो भने मैले मान्छेको जिउ चाहिँ राम्रो पाएको रहेछु, होइन? यो धर्म पनि दुर्लभ हो, तर धर्मभन्दा पनि धर्म गर्न मन लाग्ने जिउ पाउनु चाहिँ दुर्लभ हो। मान्छेको जिउ पाएर मात्रै पनि हुँदैन। कतिपय मान्छेलाई ललाइ फकाइ गरे पनि उनीहरूले चाहिँ धर्म गर्न मान्दैनन्, होइन? अब कोही मैले के पाप गरेको छु र धर्म गर्नु भन्ने खालका मान्छेहरू पनि भेटिन्छन्। र धर्म गर्न मन लाग्नु त्यो भने यो अर्ली ट्वेन्टिजमा अर्थात् टिन एजमा मन लाग्यो भने चाहिँ सबभन्दा राम्रो हो, किनभने अब टिन एजसम्म त बिहाबारी भएको पनि हुँदैन र बाआमाले सपोर्ट गरेकै बेला हुन्छ। त्यही बेलामा चाहिँ अलिकति सिरियसली सकिन्छ अनि अर्ली ट्वेन्टिजमा पनि सकिन्छ। अनि बिहा गरेपछि चाहिँ अब होइन दायित्वहरू बढ्दै जान्छन्, बच्चा जन्मिन्छन्, जागिरमा कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, अब यो हाकिमको आदेश मान्नुपर्ने हुन्छ। यी कुराहरूले गर्दाखेरि चाहिँ यो सबभन्दा महत्त्वपूर्ण चाहिँ मानव देह र तर यो मानव देह के छ? अनित्य छ। आज यो सुविधा छ, भोलि यो नहुन सक्छ। अहिले हामी गर्दैछौँ, एकैछिनमा हामी प्याट्टै मर्न पनि सक्छौँ, मृत्युको कुनै ठेगान छैन। त्यसकारण अमूल्य मानव जुनी पाउँदा पाउँदै पनि यो चाहिँ सधैँ रहिरहने चाहिँ होइन, केही क्षण रहन्छ। त्यसपछि यो एकैछिनमा हामी अहिलेको आर्थिक स्थिति हाम्रो डामाडोल हुन पनि सक्छ, हाम्रो घर भत्किन पनि सक्छ, हामी चाहिँ कङ्गाल हुन पनि सक्छौँ, हामी करोडपतिबाट रोडपति पनि हुन सक्छौँ, होइन? त्यो केही भन्न सकिँदैन। या ठ्याक्कै मर्न पनि सक्छौँ, कुनै कुनै बेला हार्ट एट्याक भएर, ब्रेन हेमरेज भएर पुक्लुकै ढल्न पनि सक्छौँ। त्यो हुनाले अनित्य छ। त्यो भएर दोस्रो नम्बरमा चाहिँ अनित्यको ध्यान गर्ने। अनि 3 नम्बरमा गएर चाहिँ मरेपछि के हुन्छ त भनेपछि मरेपछि चाहिँ यो अहिले गरेको मैले बोलेको मेरो वचनको छाप पनि, मैले जिउले गरेका कर्महरूको छाप पनि र मनमा सोचेका कर्महरूको छाप, जसलाई चाहिँ इम्प्रिन्टहरू, जसलाई चाहिँ बुद्धिस्ट भाषामा चाहिँ कर्म भन्छौँ। कर्म भनेको काम होइन कि छाप चाहिँ हाम्रो मनमा जुन छाप हुन्छ त्यो छाप चाहिँ सहितको अंश प्राण चाहिँ हाम्रो जिउबाट निस्किन्छ। हाम्रो जिउका अहिले सक्नेका 9वटा प्वाल नभए पनि 8वटा प्वालबाट फुस्स केही निस्किन्छ। कसैको मुखबाट निस्किन्छ, कसैको आँखाबाट निस्किन्छ, कसैको नाकबाट निस्किन्छ, कसैको कानबाट निस्किन्छ, कसैको चाहिँ दिशा गर्ने ठाउँबाट निस्किन्छ, कसैको पिसाब गर्ने ठाउँबाट निस्किन्छ। फुस्स निस्किँदाखेरि त्यसमा हामीले गरेका कर्महरूको छाप पनि सँगसँगै जान्छ त्यहाँ, अनि त्यसले फल दिलाउँछ। त्यसको आधारमा हामीले धेरै हत्या गरेका रहेछौँ, धेरै रिस उठेर हाम्रो मृत्यु भएको छ भने नरक लोकतिर पनि पुर्याउँछ त्यसले। अब हामी धेरै लोभी रहेछौँ भने प्रेत लोकतिर पनि पुर्याइदिएला, होइन? अब हामी धेरै लट्ठ भएर मातेर चाहिँ बस्ने अब स्वभावका रहेछौँ भने हामीलाई फेरि पशुलोकतिर पनि पुर्याइदिएला। हामी धेरै राम्रो काम गरेका तर घमण्डी रहेछौँ भने हामी देवलोकतिर पनि पुगिएला। राम्रो काम गरेका तर आरिसे छौँ भने असुरलोकतिर पनि पुगिएला। अब कहाँ कहाँ पुर्याउने भन्ने कुरो चाहिँ त्यो मर्ने बेलामा निस्किने जुन हाम्रो प्राण हुन्छ त्यो प्राणमा भएका छापले निर्धारण गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूका राम्रा कर्मको छाप धेरै भयो भने अब राम्रोतिर जन्म हुने भयो। अब नराम्रो कर्महरूको छाप बढी भयो भने नराम्रोतिर जन्म हुने भयो। त्यसले के बुझ्नु पर्यो हामीले भनेदेखि हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरा अहिलेका हाम्रा कर्महरूले नै निर्धारण गर्छौँ। र हामी हिजो के थियौँ भन्ने कुरा चाहिँ अहिलेको अवस्था हेर्ने, होइन? हामी यसरी यो जम्मा भएर धर्मका कुरा सुन्न हामीलाई रुचि लागेको छ, हामीलाई परिस्थिति पनि मिलो, होइन? अफिसबाट छुट्टी पनि मिलो या घरका परिवारको सदस्यले पनि आउन दिए भने यो चाहिँ के भयो त भने हाम्रो अगाडि गरेका कुशल कर्महरू, भर्चुअस एक्टिभिटिजहरू राम्रो भएको हुनाले आइपुग्यो। भनेपछि अकुशल कर्म हामीले थोरै गरेका छौँ, कुशल कर्म हामीले धेरै गरेको मेरिट अर्थात् पुण्यको कारणले अहिले हामी यहाँ जुटेका छौँ, होइन? तपाईँ हामी सबै पुण्यवान व्यक्ति हौँ अहिले। तर अब यही चिजको मात्रा चाहिँ के भयो त भन्दा अकुशल कर्मतिरको चाहिँ मात्रा बढ्दै गयो। हामीले यो अहिले यसलाई क्यास गर्न सकेनौँ, अर्थात् यो कुशल कर्म भएको बेलाको शरीरलाई हामीले प्रयोग गर्न सकेनौँ भने हामी बाध्य भएर अकुशल कर्म गर्नुपर्ने पनि हुन्छ, होइन? हाम्रो अज्ञानमा हामीले नराम्रा काम पनि गर्छौँ, रिस उठेर कसैलाई हान्दाखेरि मान्छे फ्याट्टै मरिदिन पनि सक्छ, या चाहिँ नि कुनै धर्मको सहारामा चाहिँ हामीले बोको काट्नुपर्ने अवस्था पनि आउला, यही भाकल गर्नु पर्ला, के के अनेक अनेक हुन्छन् अब यो समाजमा बसेपछि। र ती चिजहरूमा अकुशल कर्म बढ्दै गयो भने त्यसले गर्दाखेरि फेरि हामीलाई पतन पनि गराउन सक्छ। त्यसकारण हामीलाई भोलि के हुन्छ भन्ने कुरामा चाहिँ जीवले कतिवटा कुशल कर्म गरेको छ, बोलीले कतिवटा कुशल कर्म गरेको छ र मनले कतिवटा कुशल कर्म गरेको छ, त्यसको मूल्याङ्कन हुन्छ। त्यही भएर हिन्दू धर्ममा चाहिँ चित्रकूटले हिसाब राख्छन्, यमराजलाई सुनाउँछन् भन्ने जुन जुन भनाइ छ त्यो चाहिँ सिम्बोलिक भनाइ हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने अहिले नै हेरेर म मरेपछि कतातिर जान्छु त भन्ने हेर्ने हो भने अहिले मनमा कुरा कस्ता खेल्छन्, हामी कस्तो बोल्छौँ, होइन? हामीलाई कतिको अब लामखुट्टे देखेपछि मारिहालौँ जस्तो लाग्छ कि भगाउँ जस्तो लाग्छ कि, होइन? अब त्यो नेचर हुन्छ मान्छेको चाहिँ, अब अलिकति अलि हत्यारा टाइपको मेन्टालिटी छ भने लामखुट्टे देखेपछि गएर झ्यापै मारिहाल्ने हुन्छ, सर्प देख्यो भने गएर लट्ठीले हानिहाल्ने बानी हुन्छ भने है मार्नु हुँदैन भन्ने छ भने चाहिँ सर्पलाई पनि तर्केर जाओस् भन्ने, घरमा पनि झुल हाल्दा सुतौँ सकेसम्म बाहिरका लामखुट्टेले त्यो भेट्न नपाउन् भनेर चाहिँ जोगिने या भगाउने, होइन? अब यस्ता खालका आयो भने कुशल र अकुशलको चाहिँ छुट्टिँदै जान्छ। त्यसमा चाहिँ अब जिउका कुशलहरू भनेको, के अरे जिउका अकुशल भनेको चाहिँ हत्या गर्नु अकुशल हो, होइन? चोरी गर्नु अकुशल हो, अर्थात् अर्काले नदिएको चिज थाहा नपाइकन लिनु अकुशल हो। अनि सबभन्दा गाह्रो कुरो चाहिँ अब यौन सम्पर्क गर्ने, किनभने हाम्रो उमेर पुगेपछि हामीलाई अब हाम्रो हर्मोनहरूले नै, हाम्रो शरीरले नै हामीलाई अब हामीसँग बिहा गर्न मन, बिहा त अब एउटा व्यवस्थापन भयो, यौन सम्पर्क गर्न मन लाग्छ, त्यो चाहिँ नेचुरल कुरा हो, त्यो हरेक युवा युवतीहरूमा हुने त्यो स्वाभाविक प्रक्रिया हो। अब त्यसलाई कसरी लाने त भन्दाखेरि पार्टनरलाई दुःख हुने गरी जाने कि पार्टनरलाई सुख हुने गरी जाने भन्ने क्रममा चाहिँ बुद्धले एउटा सर्टेन रुलहरू बनाइदिनु भएको छ। त्यसमा चाहिँ या अन्य धर्महरूले पनि त्यसमा सपोर्ट गर्छन्, जस्तै अब बिहा गर्ने, बिहा गरेपछि आफ्नो श्रीमती या श्रीमानसँग बेइमानी नगर्ने, होइन, एक्स्ट्रा म्यारिटल रिलेसनहरू नराख्ने, अब यी कुराहरूमा चाहिँ अब धेरै सोच विचार गर्नुपर्ने हुन्छ, होइन? हामी अब आफ्नो श्रीमान या श्रीमतीप्रति हामी लोयल छौँ भने त्यही अनुसारको कुशल कर्म हुँदै गयो। अब हामी अलिकति त्यहाँबाट लिक अफ हुँदै गयो, आफ्नो श्रीमती या श्रीमानभन्दा बाहेकसँग हामीले रिलेसनहरू बढाउँदै गयौँ भने त्यसले ल्याउने कन्सिक्वेन्सहरू चाहिँ धेरै नराम्रा त भएको हामीले अहिले देखिराखेका पनि छौँ र भविष्यमा पनि त्यसले निर्धारण गर्ने हो। त्यस कारण जिउले तिनवटा फटाइ गर्न सक्ने सम्भावना छ। अब बोलीले चार किसिमले फटाइ गर्छ। एउटा झुटो बोल्न मन लाग्छ, एउटा जो अर्कालाई मन दुख्ने गरी मुटुमा च्वास्सै बिज्ने गरी भन्न मन लाग्छ, र अर्को कुरो चाहिँ यो अरूलाई फुटाउन मन लाग्छ, मिलेका मान्छेलाई फुटाउन मन लाग्छ, र एउटा चाहिँ हामीलाई हावा कुरा गरेर दिन काट्न मन लाग्छ, फिल्ममा कुन हिरोले के गर्यो भन्ने कुराहरू गरौँ, या चाहिँ अब यता हाम्रो चाहिँ मोदीजीले के गरे, नमिताजीले के गरे भन्ने कुराहरूमा दिन काट्न हामीलाई मन लाग्छ नि। नेपालमा अब ओली बाले के गरे, अब प्रचण्डले के गर्यो भन्ने यस्तैमा मान्छेले चाहिँ बहुमूल्य समय चाहिँ यस्ता बकमफुस खाने कुरामै बोली बिकाउँछ। अनि त्यो समय बित्छ नि त, त्यो त कुरा गर्न थालेपछि के के हुन्छ हुन्छ, अब रमाइलो पनि लाग्छ, होइन? चिया गफ गर्ने अथवा रेस्टुरेन्टमा गएर चाहिँ थालेपछि बकमफुस कुरामा पनि गयो भने त्यो चाहिँ अकुशल कर्म भयो। त्यो हुनाले कुरा सार्थक कुरा गर्नु पऱ्यो, अनि अरू फुटेका मान्छे जुटाउने गरी बोल्नु पऱ्यो, अनि अर्कालाई सकेसम्म मुटु घोच्ने गरी चाहिँ बोल्नु हुँदैन। विभिन्न इक्जाम्पलहरू दिनु पऱ्यो, होइन? मान्छेलाई साहित्यको पाराले ल्याउनु पऱ्यो, विभिन्न किसिमले चाहिँ स्किलफुल मिन्स भएको बोली बोल्नु पर्यो र अनि अर्को त अब झुटो नबोल्नु त अब सबैतिर हुने नै कुरा हो। अब यी तिनवटामा चाहिँ अलि हामी अलिक गाह्रो हुने हुन्, तर यी चारवटा मेन्टेन गऱ्यो भने बोली पनि कुशल भयो। र लास्टमा यो चाहिँ अब मनले के गर्छ भन्दाखेरि एउटा अर्काको राम्रो देख्दा लोभ लाग्छ, त्यो मनको स्वभावै हो। अनि अर्काले नराम्रो गर्दा बदलाको भाव आउँछ मनमा, रिभेन्ज लिन मन लाग्छ, त्यो पनि अब स्वाभाविकै हो। र अर्को चाहिँ सबभन्दा खतरनाक चाहिँ मिथ्या दृष्टि भएपछि यी कुराहरूलाई चाहिँ हामी यो मिथ्या दृष्टि चाहिँ सबभन्दा डरलाग्दो मनको चाहिँ दोष भयो। त्यो हुनाले अब मनले गर्ने तिनवटा अकुशल कर्म, जिउले गर्ने तिनवटा अकुशल कर्म, बोलीले गर्ने यो चारवटा अकुशल कर्म गरेर 10वटा अकुशल कर्म गर्नेको भविष्य नराम्रो हुन्छ भने यी 10वटा कुशल कर्म गर्नेको चाहिँ भविष्य राम्रो हुन्छ। त्यो चाहिँ त्यो भएर बुद्ध धर्म is based on karma and its result. हामीलाई क्रिएटर गड पनि हामीसँग हुनुहुन्न, हामीलाई सजाय दिने यमराज पनि हामीसँग हुनुहुन्न, होइन? हामीलाई राम्रो गर्दा पुरस्कार दिने देवताहरू देवीहरू पनि हामीसँग हुनुहुन्न। हामीसँग के छ त भन्दा हामीले जिउले जे गर्छौँ, बोलीले जे गर्छौँ, मनले जे गर्छौँ त्यसको छाप बस्छ। मरेपछि त्यो छाप सहितको प्राण बाहिर निस्किन्छ, त्यसले नयाँ जन्म ल्याउँछ। ती कर्म इरेज गर्ने हो भने हामी निर्वाण प्राप्त गर्छौँ। अनि त्यो चाहिँ त्यो विवेक हामीसँग छ अहिले। हामी धेरै उमेर भएको भए पनि हामीलाई फरक पर्दैन। हामीसँग कम उमेर भएको मान्छेलाई त झन् उत्साह सहित गरियो भने झन् चाँडो हुन्छ। र सक्यो भने यही जीवनमा, नसके मृत्युको बेलामा होइन पनि हामीसँग यस्ता अभ्यासका विधिहरू हुन्छन्। अब हाम्रो प्रवचन समय अलि लामो पनि भएको छ र यो बुद्ध धर्मको चाहिँ बेसी कुराहरू तपाईँहरूलाई चाहिँ मैले एउटा राखेँ। अरू बाँकी कुराहरू म दिउँसोको सेसनमा चाहिँ म कुराहरू अगाडि बढाउँछु। र आज चाहिँ अब मसँग सम्बन्धित प्रश्नहरू पनि बेलुका सोध्नु होला, आज अलिक बढी समय म तपाईँहरूलाई दिउँला। त्यसो भन्दै तपाईँहरूले यो सुनेर मैले बोलेर यो चाहिँ बुद्धको वचनहरूको चाहिँ हामीले जति पुण्य कमायौँ यो सबै सम्पूर्ण प्राणीहरूको कल्याणको लागि चाहिँ डेडिकेसन अर्थात् मोहा अर्थात् चाहिँ यो पुण्य परिणामना गरेर हामी उठौँ।
यो
पुण्यबाट सम्पूर्ण प्राणीहरू बुद्धत्वको बाटोमा लगाउन सकौँ। भवतु सर्व मङ्गलम।
साधु साधु साधु।